नमस्ते everyone, welcome to my YouTube channel. It's me Suraksha. Guys, आज चाहिँ मैले चाहिँ के बनाउन आँटेको छु भन्दा चाहिँ आँटाको, सिर्फ आँटाको चाहिँ पिज्जा बनाउनेवाला छु हैन। यो चाहिँ आँटा लिएको छु अनि यसमा चाहिँ यो हामी चाहिँ मैले ब्राउन सुगर लगाएको छु हैन। त्यहाँबाट चाहिँ यहाँ सल्ट लगाउँछु, हेर्नुहोस् है, सल्ट लगाउँछु। र यो उयो छ इन्स्टेन्ट इस्ट हैन, यो लगाउने छु। यो चाहिँ म चाहिँ सबै अन्दाजमै लगाउँछु, किनभने मलाई आजकल सबै त्यो अन्दाजमै लगाउने बानी भएर चाहिँ म उयो गर्दिनँ हो। हेर्नुहोस् है, यो पुरा चाहिँ लगाउँदिनँ किनभने बेसी छैन, कम्ती बनाउने, म र दिदी मात्रै हो नि त खाने, त्यो भएर चाहिँ अब हेर्नुहोस् है, मैले यसमा लगाएँ सुगर, सल्ट एन्ड इस्ट लगाएँ। अब चाहिँ म यसमा के लगाउँछु भन्दा तेल लगाउने छु। अब चाहिँ म यसमा फेरि अलि 2 चम्ची जस्तो चाहिँ तेल लगाएँ, 2 टिस्पुन चाहिँ मैले लगाएँ हैन, त्यो ओइल लगाएँ। अनि यो चाहिँ मैले यसमा चाहिँ दुध र पानी मिक्स गरेको छु, वार्म उयो गरेको छु हैन, लिएको छु यो दुध र पानीलाई चाहिँ। अब यसले चाहिँ मजाले चाहिँ म मुस्ने छु। आज चाहिँ मैदा अलिकति पनि मैले नलगाएको, किनभने आँटाको मात्र खानु भन्ने भएर नि, खानु भन्ने भएर होइन, खाउँ भन्ने सोच भएर चाहिँ मैले चाहिँ अन्त आज चाहिँ आँटाको पनि बनाउनु पर्यो भनेर। आजकल चाहिँ म फेरि अब मोमो पनि प्रायः जस्तो आँटा मिक्स गर्छु गर्छु, मैदा अलिक कम्ती हुन्छ होइन, कोही कोही बेला मात्र मैदा पुरा मैदाको बनाउँछु, नत्र चाहिँ आज प्रायः नि, किनभने अब खाइरहने है यस्तो कुरो फेरि बेसी मैदा राम्रो पनि होइन, त्यो भनेर चाहिँ अन्त आज चाहिँ पिज्जा चाहिँ तर मैले फेरि मैदा उयो गरेको थिएँ कि फेरि होइन आँटाको बनाउँछु भन्ने भयो हो। एकदम मुलायम हुन्छ नि। अब मैले चाहिँ हेर्नुहोस् है, गिलो यसरी देख्नुहुँदैछ होला, यसरी उयो गरेको छु होइन। अब यो पिज्जाको डो पनि बनाएँ। अब यसलाई चाहिँ म चाहिँ अर्कोमा उयो गर्नेछु, ट्रान्सफर गर्नेछु, किनभने अब इस्लाको हो, फुलिन्छ होइन, तपाईँलाई थाहै भएको कुरा हो त्यो त। अब म चाहिँ यो ठुलो बोलमा चाहिँ यसलाई चाहिँ लगाएर चाहिँ राख्नेछु। चाहिँ अब चाहिँ यसलाई यसरी यसमा लगाएँ। अब देख्नु होला गिल्लो आउँदा यसरी टालिन्छ। अब यसलाई फेरि म एकसर मजाले मुसेर चाहिँ अब यसलाई मजाले एउटा सफा गिल्लो लुगाले चाहिँ मतलब लुगा भिजाएर माथिबाट मजाले त्यसलाई चाहिँ उयो गरेर राख्नेछु, छोपेर चाहिँ राख्छु, किन यो चाहिँ भरे बेलुकी बनाउने, त्यो भएर चाहिँ अहिले कति बज्यो, अहिले 12:15 त हुँदैछ होइन। मजाले भरेसम्म त मजाले उयो भएको हुन्छ, माथि आएको हुन्छ, उठेको हुन्छ यो आँटा फुलिएर। यो चाहिँ यस्तो हेर्नुहोस् है, यसरी चाहिँ गरेँ, यसरी आँटाको, यो चाहिँ गेहुँको आँटाको, यो आँटालाई मजाले उयो गुनेको छु। अनि एउटा यो सेतो वाइट लुगा, यो चाहिँ सिर्फ यो उयोहरू गर्नुको लागि मात्र हो, किचनको लागि मात्र युज गर्ने हो होइन। जसमा कि यसो आँटाहरू उयो गर्नु पऱ्यो भने चाहिँ यसरी पनिरहरू बनाउँदाको यो चाहिँ लुगा हो, अरूमा चाहिँ युज हुँदैन। अब यसलाई चाहिँ म मजाले पानीले पखालेर चाहिँ चिसो बनाएर चाहिँ यसले चाहिँ मजाले ढाकेर चाहिँ राख्नेछु। यसरी मैले यसलाई चाहिँ मजाले पखालेर चाहिँ यसरी गरिदिएको छु। अनि यो माथिबाट पनि एउटा प्लेटले मजाले ढाकेर चाहिँ राख्नेछु, देख्नुभयो होला। अनि यो चाहिँ पिज्जाको सस हो, यो पनि म घरमै बनाउँछु होइन, तपाईँहरूलाई चाहिँ देखाइनँ। मैले टमाटरलाई चाहिँ बोइल गरेर पिसेँ, अनि यसमा चाहिँ मैले टोमेटो सस, केचप अनि अरिग्यानो लगाएको छु, अनि सल्ट लगाएको छु होइन, त्यति हो। यो चाहिँ पिज्जा सस बनाएको। मैले अघि जुन आँटा लगाएको थिएँ देख्नुभयो होला, अघि बिचमा पनि मैले यसलाई चाहिँ एकपल्ट उयो गरेँ होइन, मुसेँ। अहिले अघि कत्रो थियो, अहिले हेर्नुहोस् है फुलेर कस्तो भएको छ। अब यसलाई चाहिँ म एकपल्ट मजाले यसलाई चाहिँ मसाल्छु। आज चाहिँ त्यो एक एकवटा गोलेर के मुख हेर्नु के भन्यो कि बेलेर चाहिँ नबनाउने, सिधै यहाँ लगाएर चाहिँ हेर्नुहोस् है, एउटा यसको एउटा पुरा बनाउने। म तपाईँलाई देखाउँछु। यसलाई चाहिँ मैले राउन्डमा गरेको होइन, स्क्वायर सेपमा बनाएको छु, एउटै बनाएको यसरी होइन। अब यसलाई चाहिँ म काँटाले फोर्कले चाहिँ यसरी यसो गर्नेछु। यो चाहिँ प्योर आँटाको हो, नो मिक्स मैदा। र अब चाहिँ यसरी मैले फोर्कले यसो गरेको छु। यसमा चाहिँ म के लगाइदिन्छु भन्दाखेरि अब मैले होममेड सस बनाएको थिएँ होइन, यसलाई हेर्नुहोस् है, यसरी लगाउँदैछु है। पहिला यसलाई वरिपरि यसो गर्छु। अनि भेजिटेबलमा चाहिँ मैले त्यस्तो केही पनिर त मलाई त्यस्तो उयोहरू लाग्दैन, मसरुमहरू सधैँ लगाउँथेँ, मसरुम चाहिँ बिर्सेछु मगाउनु, त्यो भएर चाहिँ मैले चाहिँ त्यही अब अनियन लगाउँदैछु। हेर्नुहोस् है यसरी। मलाई त यस्तोहरू भेजिटेबल त यस्तो जे पनि मन परिहाल्छ। अन्त त्यहाँबाट क्याप्सिकम लगाइदिनेछु हेर्नुहोस् है। अनि यहाँ अलिकति यो पनि सकेछ, अलिभ्स, ब्ल्याक अलिभ्स लगाइदिन्छु कम्ती, यो पनि सकिसकेको थिएछ, यादै भएन। अनि मैले चाहिँ यो टोमेटो पनि आज लगाउने, राउन्ड राउन्ड सेपमा चाहिँ यसरी काटेको छु। यो चाहिँ यसलाई चाहिँ हो यसरी चाहिँ लगाइदिने। यो चाहिँ चिज हेर्नुहोस् है, ग्रेटेड। यो चाहिँ दुईवटा मोजरेला र उयो छ, यसमा चाहिँ चेदर मिक्स छ होइन। है यसरी मैले चाहिँ यसरी लगाइदिएको छु। एउटा बनाउने लन्ठाइ छ, यहीँबाट काटेर खानुपर्छ, भइहाल्छ, बेलिरहनु पनि नपर्ने, एक एकवटा झमेला पनि गर्नु पनि नपर्ने, एकैपल्टमा हुने होइन। भन्नुहोस् त गाइस, झमेलै नहुने। के अरे 3000को पिज्जा। उइ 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 उइ। होममेड भनेको चाहिँ होममेडै हुन्छ, जे कुरो पनि होइन, सफा सबै कुरो हो कि होइन दिदी? हामीलाई त तर सबै कुरो होममेड खानुपर्ने पर्छ, बाहिर त अलिकति पैसा बेसी लाग्ने पो लाग्छ जस्तो पो लाग्छ नि। रेला गरेकै गाइस, रेला गरेर खाइन्छ नि बाहिरको पनि, तर अब बाहिरको चाहिँ आजकल किन म पहिला खान्थेँ कि मलाई जब क्यान्सर भयो नि त्यहाँदेखि चाहिँ मैले बाहिरको चाहिँ एकदम कन्ट्रोल गर्छु नि त। त्यस्तो होइन खाँदिनँ भन्ने, तर अब त्यो घरमै जे कुरो पनि बनाएर खाने आदत भएपछि चाहिँ फेरि बाहिरको अलिक त्यति उयो चाहिँ लाग्दैन रहेछ मलाई चाहिँ। यो चाहिँ यही हो गाइस आजको म र दिदीको डिनर। मम्मीलाई पनि भनेको थिएँ, मम्मीले चाहिँ चिज मन पराउनु हुँदैन त, र म हेर्छु भन्नुभएको छ, र एक पिससम्म चाहिँ खायो भने, किन पहिला त खानुहुन्थ्यो कि अहिले चाहिँ त्यस्तो अब उयो भएर होला यसले मम्मीलाई यस्तो कुरोहरू डाइजेस्ट हुँदैन। र चाहिँ देख्नुभयो होला मेरो आँटाको पिज्जा, this is आँटाको पिज्जा। साह्रै मोटो पनि छैन, साह्रै पतला पनि छैन, आँटा चाहिँ अलिकति उयो गरेको छु। अब चाहिँ मैले चाहिँ उस अघि राखिहालेको छु भित्र, के भन्नुहोस् त। अब चाहिँ यहाँ मैले चाहिँ तर ओभर हिट भइसक्यो होला, किनभने 300मा राखेको थिएँ नि त। अब यसलाई चाहिँ म कम गर्छु, अहिले 180 गर्छु, किनभने पाक्नु पऱ्यो नि त, फेरि भित्र पाक्दैन होइन। र चाहिँ अब यसलाई एकछिन स्टप गर्छु, त्यहाँबाट चाहिँ लगाउने छु।
अब चाहिँ भर्खर पस्यो हाम्रो पिज्जा। हेर्नुहोस् ल, मैले उयो निकालिनँ दिदी, त्यो दिनु दिनु उयो अहिले फेरि पुरा त्यो दिनु न पक्रिने। यो निकालिन रहेछु नि त हौ, सानो पो दिन्छ होला भनेको त। यसले निकाल्नु त तातो चाहिँ नछुनुहोस् है एकछिन। हेर्नुहोस् है, लगाएको छु। अब चाहिँ स्टार्ट गरिदिने, 180मा राखेको छु। किन पाक्नु पऱ्यो नि त, भरे फेरि भित्र काँचो हुन्छ आँटा रोटी। यो चाहिँ अहिले भइसकेर चाहिँ म तपाईँलाई देखाउने छु है। अब चाहिँ मेरो पिज्जा, तपाईँहरूले पनि के सोच्नुहुन्छ होला घरिघरि मेरो पिज्जा, मेरो यो मेरो त्यो है। त्यो देख्नुभयो होला तपाईँहरूले, कस्तो लाग्यो तपाईँहरूलाई पिज्जाको लुक्स। खाँदा त मिठै हुन्छ, किनभने मैले अरू बेला पनि बनाइरहेकै हो, खालि आँटाको मात्र चाहिँ आज बनाएको फर्स्ट टाइम, नत्र त धेरै कति अब धेरै वर्ष अगाडिदेखि पिज्जाहरू त बनाउँदै आएको हो। तर कस्तो लाग्यो तपाईँहरूलाई? अब चाहिँ म निकाल्ने, 2 मिनट बाद निकाल्छु। अब चाहिँ फाइनल्ली चाहिँ पिज्जा चाहिँ भयो। मैले स्टप गरेको गरिनँ, ए गरेको छुइनँ, सो सरी। लु अब फाइनल्ली आजको पिज्जा चाहिँ भयो। मैले चाहिँ त्यो उयो ग्लोभ्स ननिकालेर चाहिँ यसले गर्दैछु है, हेर्नुहोस् है, तावलले गर्दैछु। अब चाहिँ था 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 हेर्नुहोस्, अब चाहिँ म चाहिँ यसरी काट्ने होइन, त्यहाँबाट चाहिँ खाने। आँटाको पिज्जा पनि राम्रो हुन्छ। अब म यसलाई काट्छु ल। यो पिज्जा कटर पनि पुरा उयो भएको छ, युज बेसी युज हुँदा हुँदा अहिले यसरी काट्नुपर्छ, नकाटिने भएको छ नि त कि अहिले। निकै त्यो पिस चाहिँ मसिनै काट्छ यस्तो। किन यो पिज्जा कटर चाहिँ अहिले निकै बोधो भएको छ, बेसी युज भएर होला। आहा झन्डैले नै यसै मैले चाहिँ यसरी काटिदिँदैछु। यसलाई काट्दा पनि स्क्वायर सेपमै काट्नु पऱ्यो नि त होइन गाइस। अब चाहिँ यसलाई काट्दा पनि तपाईँहरूले सोच्नु कसरी काटेको पिज्जा भनेर, तर यो किनभने पिज्जा कटरै पुरा बोधो भएको छ नि त, त्यो चलाउँदा चलाउँदा क्या। अहिले मेबी काट्यो होला हौ भित्रैसम्म भनेको। दिदी कस्तो लाग्यो? हेर्दा त दामी छ है। मलाई एउटा उयो यस्तो दिनु न है त्यो निकाल्नुलाई। अब चाहिँ म thank you एकछिन ल, यसमा चाहिँ म अर्ग्यानोहरू उयो लगाउँछु माथिबाट। देख्नुभयो होला मैले स्क्वायर सेपमा काटेको छु। अनि अर्ग्यानोहरू चिली फ्लेक्स लगाउँछु। यसमा चाहिँ चिली अर्ग्यानो होइन यसरी लगाइदिन्छु, अलिक बेसी लगाउँछु। मन परेको कुरा त म त फेरि लुगा होस् खानेकुरो होस् त्यो कुरो पनि अलिकति बेसी लगाउँछु नि त। यस्तो छु है ग्यास हो। अनि अब चाहिँ चिली फ्लेक्स लगाइदिन्छु। के खाइन्छ नानीको धेरै याद आउँछ, तर आफूलाई चाहिँ। लु अब चाहिँ तपाईँहरूले देख्नुभयो होला है। अब कसरी कसरी भनौँ म मनको कुरा यो पहिलो पहिलो हो मेरो माया हजुरलाई। अब म प्लेट ल्याउँछु, त्यहाँबाट चाहिँ खाने। म चाहिँ यहाँबाट निकाल्छु, दिदीले पनि यहीँबाट निकाल्दै खानुहुनेछ होइन। हेर्नुहोस् है, यसरी चाहिँ मैले चाहिँ देख्नुहुँदैछ होला। चिज त हेर्नु यो चाहिँ त्यति चिज किन उयो नभएको भन्नुहुन्छ होला, किन मिक्स हो नि त मोजरेला र उयो कि मोजरेला एक्चुली अलिक ज्यादा हुनुपर्ने, तर मोजरेला चाहिँ मेरोमा कम्ती थियो, त्यो भएर चाहिँ दुइटै मिक्स चेदर र मोजरेलै लगाएँ। ल अब मैले चाहिँ यहाँ दुइटा ल्याइसकेको छु। अब म चाहिँ यसमा अझै चिली फ्लेक्स चाहिँ लगाउँछु। दिदी चाहिँ अलिक पिरो खानुहुन्छ र ए कम्ती खानुहुन्छ, मैले उयो अलिक कम्ती लगाएँ। अब चाहिँ यो चाहिँ खाने, खाएर चाहिँ कस्तो हुन्छ म बताउने छु तपाईँहरूलाई आजको पिज्जा। अब चाहिँ मैले चाहिँ हेर्नुहोस् है यो पिज्जा खाँदैछु होइन, कस्तो भयो म तपाईँलाई टेस्ट गरेर भन्नेछु। टेस्टी भएको छ, तपाईँहरूले देखिहाल्नु भयो है, टेस्टी भएको छ। यो चाहिँ म फटाफट खान्छु ल, तपाईँलाई खालि एक सरा खाएको मात्रै देखाएको हो। अब चाहिँ म फटाफट खाने चाहिँ।